परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हाम्रा एकमात्र आशाका केन्द्र अरू कोही पनि छैन, मात्र प्रभु येशू हुनुहुन्छ। जो प्रभु येशूको नजिकमा आउँछ उसले कहिल्यै पनि अशान्ति भोग्नुपर्ने छैन र यति मात्र होइन, उसले कहिल्यै पनि मर्नुपर्ने छैन। अर्थात् उसले आत्मा पाउनेछ, अजम्बरी आत्मा पाउनेछ, अर्थात् उसको आत्मालाई अजम्बरी स्थानमा लगिनेछ। त्यसकारणले उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा आज हामी जम्मा भएका छौँ। उहाँ बाहेक कसैको नाममा पनि, कुनै पार्टी विशेष, कुनै मानिस विशेष, कुनै ग्रुप विशेष, कुनै समूह, कुनै कसैको नाउँमा पनि भेला हुँदाखेरि हामीलाई त्यो शान्ति प्राप्त हुँदैन। तर त्यो शान्ति प्राप्तमा मात्र हामीलाई प्राप्त हुँदछ प्रभु येशू ख्रीष्टको नाउँमा। त्यसैले प्रभु येशू ख्रीष्टको नाउँ उच्चमा भएको प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जो जो जुममा, फेसबुकमा, युट्युबमा हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। जय मसीह। प्रियजनहरू, आज परमेश्वरको वचन लिएर फेरि आउन पाएको छु। परमेश्वरलाई धन्यवाद दिँदछु। परमेश्वरको वचन बोल्नलाई हामीलाई परमेश्वरले यो मुख दिनुभएको छ। हामी बोल्नुपर्छ, बोल्नुहोस् प्रियजनहरू, तपाईँहरू पनि बोल्नुहोस्, आफ्नो आफ्नो ठाउँमा बोल्नुहोस्, एकदमै चाहिँ गल्ली गल्लीमा बोल्नुहोस्, मानिसहरूलाई भेट्दा बोल्नुहोस्, बसहरूमा पनि बोल्नुहोस्, ट्याक्सीहरूमा बोल्नुहोस्, जहाँ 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 जानुहुन्छ तपाईँ बोल्नुहोस्। अरू कुराहरू केही पनि नगर्नुहोस्। मानिलिउँ तपाईँलाई केही पनि थाहा छैन जस्तो गर्नुहोस्, यानि यो कुरा मात्रै बोल्नुहोस्, जहाँ जुन कुरा परमेश्वरको वचनमा लेखिएको छ हो त्यो कुरा बोल्नुहोस्। किनभने परमेश्वरले तपाईँलाई मलाई यो मुख दिनुभएको छ बोल्नको लागि परमेश्वरको वचन। आज हामीहरूले आफ्नो आफ्नो ठाउँबाट परमेश्वरको वचन बोल्नुपर्छ। एकले अर्कालाई सिकाउनुहोस्, सिक्नुहोस्, उत्साह दिनुहोस्, किनभने हामी परमेश्वरको वचन बोल्नको लागि नै हौँ। त्यसले गर्दा प्रियजनहरू, आज तपाईँहरूको माझमा वचन लिएर आएको छु मैले फेरि यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकको 1 अध्यायमा हामी हेर्नेछौँ प्रियजनहरू। आजको वचन 1 अध्यायको 19 देखि 22 सम्म हामी हेर्नेछौँ। र आजको वचनको भाग रहेको छ 17। प्रियजनहरू, हामी 17 भागमा पुगिसकेको छौँ। मलाई यो भन्दै गर्दा याद आउँछ, हामीले प्रेरितको पुस्तकलाई धेरै समय लगाएर अध्ययन गऱ्यौँ। 223 एपिसोडसम्म, 223 भागसम्म हामी त्यहाँ पुगिसकेर हामी सकेका थियौँ। अब यूहन्नाको पुस्तकमा परमेश्वरले हामीलाई ल्याउनु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण पुस्तक छ। आजको 17औं भागमा तपाईँलाई यो बताउन चाहन्छु कि यहूदीहरूले यूहन्नालाई किन चिनेनन्, यहूदीहरूले यूहन्नालाई किन चिनेनन्। आजको वचनको शीर्षक रहेको छ चिनेनन्। सोधे प्रश्न, किन सोधे, कुन अवस्थामा सोधे, त्यो बेलाको हिस्टोरिकल यानि कि ऐतिहासिक अवस्था के थियो, त्यो बेलाको भौगोलिक अवस्था के थियो, तिनीहरूले किन यो प्रश्न सोधे, तिनीहरूले यो प्रश्न किन सोध्नु पर्थ्यो, अनि यहूदीहरूले यूहन्नालाई किन चिनेनन्। वास्तवमा यहूदीहरूले यूहन्नालाई बप्तिस्मा दिने यूहन्नालाई यस्ता प्रश्नहरू सोध्नु परेको कारण के हो भन्ने बारेमा आज ती रहस्यको कुराहरू तपाईँलाई म बताउँछु प्रियजनहरू। र जसै म प्रार्थनाका साथमा हिजो तयार गर्दै थिएँ यो वचन, प्रियजनहरू, परमेश्वरले रहस्यका कुराहरू देखाउँदै हुनुहुन्थ्यो मलाई। प्रियजनहरू, त्यो कुरा तपाईँहरूलाई म देखाउँछु जे परमेश्वरले मलाई देखाउनु भएको छ, ताकि तपाईँहरूले पनि अरूलाई देखाउनुहोस् जे तपाईँलाई परमेश्वरले देखाउनुहुन्छ आजको वचनको मार्फत। र आज हामी हेर्नेछौँ 19 देखि 22 यसरी लेखिएको छ, जब यरूशलेमबाट यहूदीहरूले पुजारीहरू र लेवीहरूलाई उनीका तिमी को हौ भन्ने प्रश्न सोध्न पठाए, तब यूहन्नाको गवाही यो थियो। 20 भन्छ, उनले स्वीकार गरे अनि इन्कार गरेनन् र म ख्रीष्ट होइन, म ख्रीष्ट होइन भनी स्वीकार गरे। के स्वीकार गरे? म ख्रीष्ट होइन भनी स्वीकार गरे। के इन्कार गरेनन्? म ख्रीष्ट हो, म ख्रीष्ट होइन, म इन्कार गरेनन् प्रश्नको उत्तर दिनलाई, तर उनले इन्कार गरे म ख्रीष्ट होइन, तर स्वीकार गरे म ख्रीष्ट होइन। यानि कि उहाँले इन्कार गरे। के इन्कार गरे? म ख्रीष्ट होइन। नै भन्न खोजेको मतलब उनले स्वीकार गरे म ख्रीष्ट होइन, तर इन्कार गरे म ख्रीष्ट हुँ। त्यहाँ अलिकति गडबड भए बुझ्नुहोस्। र 21 भन्छ, तिनीहरूले उहाँलाई सोधे, तब के तिमी एलिया हौ? उनले भने म होइन। के तिमी त्यो अगमवक्ता हौ? उनले जवाब दिए त्यो पनि होइन। 22 भनेछ, तिनीहरूले उनलाई भने के तिमी को हौ, हामीलाई भन र हामीलाई पठाउनेलाई हामी जवाब दिन सकौँ। तिमी आफ्नो विषयमा के भन्छौ? प्रियजनहरू, यहाँको अलिकति तपाईँ हामीले पृष्ठभूमि बुझ्न आवश्यक छ। त्यो पृष्ठभूमिको सन्दर्भमा भन्नुपर्दाखेरि यूहन्ना चाहिँ जताततै के भनेदेखि मानिसले चिन्ने मान्छे भइसकेको छ र यूहन्नाले बप्तिस्मा दिँदै हिँडिराखेको छ। यूहन्नालाई धेरै मानिसले चिनिसकेका छन्। यहुदीहरूको पुजारीहरूको बीचमा एउटा प्रश्न उठेको छ, को त्यो मान्छे, किन बप्तिस्मा दिइरहेछ, किन कराइरहेछ, किन चिच्याइरहेछ, के भन्न खोजिरहेको छ त्यो मान्छेले, जाऊ जाऊ सोध भनेर यहुदीहरूले चाहिँ यहुदी पुजारीहरूलाई लेबीहरूलाई आएर चाहिँ उनीहरूले सोध्दैछन्। र चाहिँ के भनेदेखि तिमी को हौ, को किन कराएको भनेर यसरी सोधिराखेको अवस्था छ। र किन सोध्नु पर्यो त उनीहरूलाई, म तपाईँहरूलाई बताउँदछु। यसरी सोधिराखेको अवस्थामा सोध्नलाई मानिसहरू पठाएर सोधिराखेका छन्, तिमी को हौ, तिमी ख्रिस्ट हौ कि एलिया हौ कि अगमवक्ता हौ कि अथवा को हौ तिमी भनेर चाहिँ किन कराएको भनेर मलाई सोध्न पठाएको, हामीलाई जवाब दिनुहोस् ताकि हामीलाई सोध्नेलाई जवाब दिन सकौँ। सोध्न चाहिँ कसले पठायो त भन्दा यहाँ 19 भनिएको छ, जब यरूशलेमबाट यहुदीहरूले पुजारीहरू र लेबीहरूलाई उनीहरूकहाँ तिमी को हौ भन्ने कुरा सोध्न पठाए। कसबाट? यरूशलेमबाट यहुदीहरूले कसलाई पठाए? पुजारीहरूलाई पठाए। कसलाई पठाए? लेबीहरूलाई पठाए। भनेको मतलब को पठाए? चान्चुने मान्छे पठाएनन्, यहुदीहरू सबै मिलेर, यहुदीहरूको ग्रुप मिलेर। प्रियजनहरू, तपाईँले यहाँनिर विचार गर्नुहोस्, यरूशलेमबाट यहुदीहरूले पुजारीहरू पनि त यहुदीहरूकै नेता हुन् नि त, लेबीहरू पनि त एक किसिमका त्यहाँका यहुदीहरूका नेता हुन्। तर यी यहुदीहरू भन्ने चाहिँ को हुन् त भन्ने कुराहरू पनि तपाईँले विचार गर्नुहोस्। यहुदीहरूले पुजारीहरू र लेबीहरूलाई उनी कामा तिमी को हौ भन्ने कुरा सोध्न पठाए। को हुन् त ती यहुदीहरू जसले पुजारीलाई पनि पठाउन सक्ने, लेबीलाई पनि पठाउन सक्ने त्यो कुरा सोध्नको लागि? हामी त्यो कुरालाई हेर्नेछौँ प्रियजनहरू। त्यसैले तपाईँको माझमा मैले चारवटा पोइन्टको लागि लिएर केही रहस्यका कुराहरू लिएर आएको छु। पहिलो पोइन्टले भन्छ यूहन्नाको गवाही के थियो? यूहन्नाको गवाही के थियो? प्रियजन, हामीले योभन्दा अगाडि नै सिकिसकेका छौँ कि बप्तिस्मा दिने यूहन्नाको गवाही के हो। यूहन्नाको गवाही चाहिँ के भनेदेखि यूहन्नाको गवाही चाहिँ येशू ख्रीष्टको साक्षीको रूपमा हामी बुझ्दछौँ। थाहा पाइसकेका छौँ कि 1:7 यूहन्नाको 1:7 र 1:15 हामीहरूले हेरिसकेका छौँ योभन्दा अगाडिको एपिसोडमा पनि। अब हामी येशूको बारेमा उनको गवाही के थियो भनेर पनि सिक्छौँ। तर यहाँनिर भन्ने कुराहरू यूहन्नाको गवाही चाहिँ के थियो त? यूहन्नाको गवाही चाहिँ हामीले बुझ्दछौँ कि यूहन्ना चाहिँ खास गरिकन म हुँ भन्न आएका होइनन्, उहाँ हो भन्न आएका हुन्। यूहन्ना 1:7 र 1:15 संसारको ज्योति येशूको बारेमा गवाही दिनका लागि बप्तिस्मा दिने यूहन्नाको भूमिकालाई स्पष्ट पारेको छ, उनको महत्त्वलाई स्पष्ट पारेको छ। प्रियजनहरू, आज हामीले हेरौँ भने यूहन्ना बप्तिस्मा दिने यूहन्नाले के देखाइराखेको छ? मतिर नहेर, मतिर नहेर, येशूतिर हेर। आज यो कुराको सन्दर्भ आज हाम्रो चर्चमा पनि लाग्नु पर्दछ। कतिपय मानिसहरूले के भन्छन्, मेरो चर्च, मेरो चेला, मेरो चर्च, मेरो चेला, मेरो यो, मेरो त्यो भन्छन्। होइन, कहिलेदेखि मान्छेको चर्च हुन थालेको छ र? मान्छेको चर्च, मान्छेले मेरो चर्च भन्ने अधिकार कहाँ पाएको छ? बाइबलमा मैले खोजेँ, कहीँ पनि भेटिनँ जति मानिसहरूले मेरो चर्च भन्न सकोस्। तर मेरो चर्च भन्ने त एकजना मात्रै देखेको छु मैले, येशू। जति पनि चर्च छन् ती सबै मेरा भनेको छ। अनि हामीले चाहिँ मेरो चर्च भन्न मिल्छ त भन्ने कुराहरू यहाँ आउँदछ। त्यसकारण मानिसहरूले अहिले येशूतिर देखाउने होइन कि आफूतिर देखाउने काम गरिरहेछन्। पदमा, पावरमा, प्रपर्टीमा, कमाउनमा। प्रियजनहरू, एक त मै येशू, मै चाहिँ के भनेदेखि येशू हुँ जस्तो गरेर हिँड्नमा, प्रियजनहरू शान दिएर हिँड्नमा, अनि त्यस्तै गरिकन सभा समारोहमा पुरा खादा ओढाएर, माला ओढाएर, यत्रो यत्रो राजनीतिज्ञले जस्तो माला ओढेर देखाएर, फोटो खिचेर फेसबुकमा हालेर, प्रियजनहरू मै हुँ भने जस्तो पाराले, नम्र पारा देखिँदैन प्रियजनहरू। आज यूहन्नाले के सिकाएको छ? मतिर नहेर, म होइन, I am nothing, he is everything. आज हामीले पनि त्यो सूत्र पक्रिनुपर्छ, म केही होइन, येशू सम्पूर्ण हुनुहुन्छ। आज हामीले त्यही कारणले मलाई यसो भन्ने, मलाई त्यसो भन्ने, म पास्टर भएर मलाई भएको हुनाले मलाई यसो भन्ने, मलाई पास्टर भनेर हेप्ने भनेर हामीले कतिपय अवस्था पास्टर भएर मलाई अगाडि पुलपिटमा नराखेर, अगाडि नराखेर पछाडि बस्न दिने, पछाडि मलाई अगाडि ल्याएर चाहिँ अगाडिको रोमा राख्न नदिने, मलाई खाता नलगाइदिने, हेर मेरो बेइज्जत। बेइज्जत होइन प्रियजनहरू, यो त नम्रताको अभ्यास हो, नम्रताको अभ्यास हो प्रियजनहरू। अनि त्यो नम्रताको अभ्यास आज हामीले गर्नुपर्छ। आफूतिर मान्छेलाई खिच्ने होइन। Don't attract any people towards you. तपाईँतिर मानिसहरूलाई नखिच्नुहोस्, तर खिच्नुहोस् तपाईँले येशूतिर, येशूतिर खिच्नुहोस् प्रियजनहरू। आज यूहन्नाले त्यही काम गरिराखेको छ, त्यही गवाही दिइराखेको छ। आज मानिसहरूले भनेको छ कि म म म म भनिराखेको छ, तर यहाँनिर यूहन्नाले भनेको छ कि म होइन येशू हो, म होइन उहाँ हो, म होइन उहाँ हो। त्यसकारण यहाँ चाहिँ के भन्दाखेरि यूहन्नाको गवाही के थियो त भन्दाखेरि आफू म होइन तर येशू हो भन्नलाई आएको हो। आज हामीलाई पनि म होइन येशू हो भन्नलाई प्रभु येशूले हामीलाई क्रिस्चियन बनाएको, धर्म परिवर्तन होइन। कसैले धर्म परिवर्तन गरेर चाहिँ के भन्दाखेरि क्रिस्चियन बनेको छ भने त्यो काम छैन प्रियजन। तर हामीले मानिसहरूलाई हामीले चाहिँ त्यो बाटो देखाउन हामी सक्नुपर्छ प्रियजनहरू। त्यसले गर्दा पहिलो पोइन्टले के भन्छ त भन्दा गवाही हाम्रो हुनुपर्छ मानिसहरूलाई येशूतिर जान मिल्ने खालको, यानि कि त्यो अनुसारले हामीले भन्नुपर्छ। सबै गवाहीहरू त्यही प्रकारले परमेश्वरले दिनुभएको छ। भन्दै गर्दा 19 पदमै हामी हेर्दैछौँ यहुदीहरू को हुन् त ती यहुदीहरू? म अघि प्रश्न सोध्दै थिएँ तपाईँहरूलाई, विचार गर्नुहोस् को हुन्, तपाईँ च्याट गर्दै गर्नुहोस् को हुन् भन्ने लाग्छ तपाईँहरूलाई। तपाईँलाई च्याट खुल्ला छ, तपाईँले भन्न सक्नुहुन्छ। तपाईँको आवाज त मसँग अहिलेसम्म आइपुग्दैन, तर तपाईँको च्याट आइपुग्छ, लेख्नुहोस्, भन्नुहोस्। तर चाहिँ प्रियजनहरू यहुदीहरू को हुन् त? 19 पदमा भनिएको छ, जब यरूशलेमबाट यहुदीहरूले पुजारीहरूलाई लेबीहरूलाई उनी कहाँमा तिमी को हो भन्ने कुरा सोध्न पठाए भन्ने कुराहरू छ। सोध्न पठाए भन्ने जुन भन्ने पदमा पहिलो पटक हामी यस सुसमाचारमा, यस यूहन्नाको सुसमाचारमा पहिलो पटक यहुदीहरू भन्ने शब्दको प्रयोग भएको पाउँछौँ। यहाँनिर योभन्दा अगाडि थिएन। यहुदी भन्ने शब्दको प्रयोग भएको छ प्रियजनहरू। यो भनाइ सबै मानिसहरूको लागि नभई एउटा विशेष समूहलाई जनाउनको लागि प्रयोग भएको छ यहुदीहरू भनेर, जसलाई यरूशलेमको यहुदीहरूको धार्मिक अनुष्ठान भनिन्थ्यो भनेर ब्रुस भन्ने एकजना थियोलोजनले भनेका छन्। अर्थात् यहुदीहरूको एउटा समूहले पुजारी र लेबीहरूलाई पठाए। को हुन् त त्यो यहुदी समूहहरू भनेको? त्यो चाहिँ कस्तो रहेछ त भन्दाखेरि यहुदी समूह त्यो बेलामा रोमी सरकार थियो। रोमी सरकारमा चाहिँ तपाईँलाई थाहा छ कि पावलको बेलामा पनि के भनेको छ, पावललाई नमारिकन हामी खाना पनि खाँदैनौँ, पिउन पनि पिउँदैनौँ भनेर भनेका छन्। प्रियजन, ती मानिसहरू को हुन् त? ती मानिसहरू चाहिँ सेनाले त्यो बेलामा सोचेको थियो यो चाहिँ मिश्र देशतिरबाट घुसपेट गरेर आएका मानिसहरू पो चाहिँ ती हाम्रो रोमी सरकारको चाहिँ शासन ढाल्नको लागि भन्ने सोचेको थिए। भनेको मतलब त्यहाँनिर यहुदीहरू त थिए यरूशलेममा, उनीहरूमा शासन गर्ने रोमी शासन थियो। अनि त्यसपछि ती यहुदीहरूको यस्तो ग्रुप थिए, तिनीहरू धार्मिक रूपमा पनि तिनीहरू के थिए त भन्दाखेरि अलिकति अगुवा थिए, राजनीतिक रूपमा पनि अगुवा थिए। तिनीहरूलाई चाहिँ तिनीहरू के गर्थे त भन्दाखेरि रोमीहरूलाई पनि उनीहरू रोमीहरूको लागि पनि उनीहरू के थिए त भन्दाखेरि अलिक विद्रोही थिए र धार्मिकतिर पनि विद्रोही थिए। त्यो एक पाराको यहुदीहरूको जमात थियो जसले चाहिँ के भन्दा एक किसिमको मानिसहरूलाई चाहिँ क्याप्चर गरेर राखेको थियो। प्रियजनहरू, यस्तो किसिमको मानिसहरू थियो प्रियजनहरू। त्यो धार्मिक अनुष्ठानमा यता जाऊ उता जाऊ भन्ने एउटा धार्मिक कमिटी भनेर हामीले पनि बुझ्न सक्दछौँ प्रियजनहरू। धार्मिक कमिटी, विद्रोही कमिटी, अनि यो किसिमको अलिकति मयु भन्ने कमिटी, अलिकति पावर अलिकति भएको कमिटी, त्यस्तो किसिमको मानिसहरूको ग्रुपहरू हामीले बुझ्न सक्छौँ। यूहन्ना 9:22 अनुसार मानिसहरू यहुदीहरूदेखि डराउँथे भनेर भनिएको छ। किन मैले उनीहरू अलिकति मयु भन्ने कमिटी भनेर भने? किनभने यहुदीहरूदेखि मानिस डराउँथे। यूहन्ना 9:22 हेर्नुभयो भनेदेखि किनभने कसैले उहाँलाई ख्रीष्ट भनी स्वीकार गर्यो भनेदेखि के गर्थे उनीहरूले? पहिल्यै मिलोमतो गरिसकेको हुन्छ। जसले येशूलाई ख्रीष्ट भनेर स्वीकार गर्छ नि त्यसलाई सभाघरबाटै निकालिदिनुपर्छ, हाम्रो गाउँबाटै निकालिदिनुपर्छ भने उनीहरू यहुदीहरू अघि नै सहमत भएका हुन्थे भने हो त्यो ग्रुप चाहिँ हो। जस्तो हाम्रो नेपालमा पनि छ नि, यस्तो भयो भने गाउँै निकाला गर्नुपर्छ भन्ने एउटा सानो ग्रुप हुन्छ, तर त्यो शक्तिशाली हुन्छ प्रियजनहरू। हो त्यस्तै ग्रुप त्यहाँ पनि थियो। यही कुरो बताउँदछ 9:22 कि उनीहरू डराउँदथे। कोदेखि डराउँदथे? यहुदीहरूको ग्रुपदेखि डराउँदथे। हो तिनै यहुदीहरूले के गरे त भन्दाखेरि पुजारी र लेबीहरूलाई जानुहोस् तपाईँहरू भेट्नुहोस्, को त्यो मान्छे, किन त्यो भनेर कराइरहेछ, तपाईँहरू पुजारी भएको के काम, तपाईँहरू लेबीहरू भएको के काम, जानुहोस् न, बुझेर आउनुहोस् न, त्यसो भनेको हुन सक्छ नि। त्यसलाई सभाघरबाट निकालिदिनुपर्छ भनेर उनीहरू चाहिँ के भने यहुदीहरू चाहिँ बहस गरेर उनीहरू अघि नै मिलोमतो गरेर हुन्थे। जब येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूलाई सामाजिक बहिष्कार गर्ने, त्यस्तै गरिकन के भने सभाघरबाट आउन, सभाघरमा आउन नदिने, मन्दिरमा पस्न नदिने आदि इत्यादि टर्चर दिने किसिमको जुन उनीहरूको एउटा ग्रुप रहेछ। यसको अर्थ यहुदीहरूको धार्मिक बोलबाला चलेको रहेछ त्यो बेलामा। अर्थात् उनीहरूको के रहेछ त भन्दाखेरि धार्मिक एकाधिकार, समाजमा एकाधिकार भएको एउटा ग्रुप रहेछ। सायद यस्तै एकाधिकार प्रयोग गर्दै यूहन्नालाई पनि तिमी को हौ भनेर सोध्न पठाएको हुन्छ। को हौ तिमी, किन गराएको यहाँ भनेर सोध्न पठाएको छ। मानिसहरू यो यूहन्ना बप्तिस्मा दिने यूहन्नालाई सुनिराखेका छन्, यो चाहिँ को मान्छे होला भनेर सर्वसाधारणले सोचिराखेका छन्। न त यो एलिया हो कि, न यो हो कि, न त्यो हो कि, न त्यो हो कि, न ख्रिस्टै हो कि। किन ती प्रश्नहरू सोधे? त्यो प्रश्न सोधेको पनि त रहस्य छ प्रियजन। उनको मनमा के खेल्दै थियो त्यो बेलामा? यूहन्ना 1:20 ऐतिहासिक सन्दर्भलाई हामीले विचार गरौँ भने प्रियजनहरू, किन सोध्दै थिए त उनीहरू? किन सोध्दै थिए? फेरि पनि म त्यही प्रश्न सोध्दछु। त्यसलाई विचार गर्दा, त्यो प्रश्नलाई विचार गर्दा त्यस समयको अपेक्षा र धार्मिक वातावरणमा गहिरो जरा गाडेको देखिन्छ। केले जरा गाडेको देखिन्छ त भन्दा अपेक्षा, उनीहरूको आशा, उनीहरूको आशा र धार्मिक वातावरणमा उनीहरू जरा गाडेका थिए। किनकि यस अवधिमा केमा जरा गाडेका थिए त भन्दा यहुदीहरूले अर्काको देशबाट आएर रोमीहरू, अर्काको देशबाट आएका रोमीहरू आएर हाम्रो देशमा आएर शासन गरेको कसलाई मनपर्छ? हाम्रो देश नेपालमा पनि बाहिरको विदेशी मान्छे आएर शासन गर्यो भने कसलाई मनपर्छ? मन पर्दैन नि। उहाँ दार्जिलिङमा के छ भनेदेखि इन्डियाले शासन गरेको, दार्जिलिङ त पहिला नेपालै थियो, अनि इन्डियाले लिइदिइहाल्यो, अनि त्यो चाहिँ किन हो त्यो कुराहरू चाहिँ अब त थाहा छ, तर अब त्यसलाई लामो नबढाउँ। तर चाहिँ दार्जिलिङमा चाहिँ के इन्डियाले लिइसकेपछि दार्जिलिङका सबै नेपालीहरूलाई के भने बङ्गलादेशी के भने बङ्गाली भाषा, बङ्गला भाषा चाहिँ के भनेदेखि स्कुलमा लागू गरिदियो। नेपालीहरूलाई स्कुलमा बङ्गला भाषा लागू गरिदियो। हेर्नुहोस्, बङ्गला भाषा पढ्नुपर्छ यहाँ, बङ्गला भाषा, यो कहाँको नेपाली पढ्ने? अनि त्यहाँ विद्रोह भयो, मान्छे मरे, के गरे, कति दुःख भयो, कति शास्ति भयो। अर्काको देशको मानिसले आएर चाहिँ के भनेदेखि शासन गर्दा कति शास्ति हुन्छ, कति शास्ति हुन्छ। त्यही भएर आफ्नो देश भनेर भन्नु परेको। त्यस्तै किसिमको वातावरण त्यहाँ पनि थियो। त्यहाँ पनि यहुदीहरूमाथि रोमीहरूले शासन गरिराखेको, रोमीको तौर तरिकाले यहुदीहरूले त्यो उनीहरूलाई के भन्छ पचाउन सकिरहेको अवस्था थिएन। अनि यस्तो अवस्थामा चाहिँ उनीहरूले हार गुहार गर्ने अवस्था थियो, दिक्क भएको अवस्था थियो, अनि उनीहरू चाहिँ थकित भएको अवस्था थियो प्रियजनहरू। अनि यस्तो अवस्थामा उनीहरूले कहीँ पनि हार गुहार गर्न नपाएर अनि त्यो उनीहरूले के गर्थे भनेदेखि उनीहरू आशा गर्थे, उनीहरू चाहिँ के भने धार्मिक वातावरणमा गहिरो जडा गारेको थियो, आशा गरिरहेका थिए एक शक्तिशाली नेता आओस्, एक शक्तिशाली नेता आओस्, हामीलाई यी सबै दुष्टहरूबाट, यी सबै किसिमका रोमी शासकबाट हामीलाई छुटाओस्, एकजना आओस् भएर उनीहरू चाहिँ के भनेदेखि आशा गरिराखेको थियो। तिनीहरूले रोमी दमनबाट छुटकारा दिनलाई आओस्, त्यो चाहिँ को आउनेछन् त भनेर उनीहरूले आशा गरेका थिए। त धार्मिक हिसाबले पुरानो नियममा पनि भनेको हिसाबले उनीहरूले आशा गरेका थिए। त एकजना आउनेछन्, एकजना राजा आउनेछन्, खतरनाक प्रकारले आउनेछन्, तिनले हामीलाई यो रोमीको दमनबाट छुटाउनेछन् र तिनी चाहिँ को हुन् त? तिनीहरू हुनेछन्, तिनी आउनेछन्, शक्तिशाली हुनेछन्, ती चाहिँ हुनेछन्, मसाया हुनेछन् भनेर उनीहरूले मसाया त्यसरी आशा गरिराखेका थिए। मसायालाई, मसियालाई हामी जय मसी भन्छौँ नि, हो मसाया, मसाया भन्छ, मसायालाई यसरी आशा गरिरहेका थिए। इजरायलको चाहिँ के भन्थे, महिमा पुनर्स्थापित गर्नेछन् भन्ने उनले विश्वास गर्थे। बप्तिस्मा दिने यूहन्ना, बप्तिस्मा दिने यूहन्ना एउटा महत्त्वपूर्ण व्यक्ति भएको हुनाले गर्दा न यही व्यक्ति पो त्यो हो कि, अब मानिसहरूलाई हेर्नुहोस् है त्यस्तो परिरहेछ, यही व्यक्तित्वको रूपमा पो देखा, त्यहाँ चाहिँ महत्त्वपूर्ण व्यक्तित्वको रूपमा देखा परेका छन् आफ्नो साहसी प्रचारले गर्दा, बप्तिस्माले गर्दा। अझ त्यसमाथि पनि भनिरहेछ पश्चाताप गर भनेर भनिराखेको छ। अनि यसले न त्यही राजनीति पो सुरु गरिराखेको छ कि, न त्यही मसाया पो आइराखेको छ कि, न आशा चाहिँ यस व्यक्तिमा छ कि, आखिर यो मान्छे को हो, हामीले खोजेको मान्छे हो कि होइन कि, के हो के हो। अनि यसरी चाहिँ के भनेदेखि ठुलो भिड चाहिँ आकर्षित भएको थियो यो बप्तिस्मा दिने यूहन्नापट्टि भन्ने यो यूहन्नाले लेखेका छन्। यस्तै धेरैलाई सोच्न बाध्य बनाएको थियो कि उहाँ नै प्रतीक्षा गरिएको मसिह त होइन। उनले म यो हुँ पनि भन्दैन, त्यो हुँ पनि भन्दैन, खालि कुरो मात्रै गर्छ, पश्चाताप गर भन्छ, कसैलाई सर्पका बच्चा हो भन्छ, कसैलाई के भन्छ, अधिकारसँग बोल्छ। अरे बाफ्रे, यो को हो त? त्यो हामीले आशा गरिएको मसाया त होइन, यो को हो यो? यस्तो अपेक्षा र प्रतीक्षाको अवस्थामा उनीहरूले यूहन्नालाई विभिन्न प्रश्नहरू सोधेको पाइन्छ प्रियजनहरू, विभिन्न प्रश्नहरू सोधेको पाइन्छ। त्यसकारण पहिलो पोइन्टले हामीलाई के बताउँदछ त भन्दाखेरि यहुदीहरूले चाहिँ के भनेदेखि यहुदीहरूले प्रश्न सोधेर पहिलो पोइन्टमा यूहन्नाको गवाही के थियो भन्ने कुराहरू हामी पाउँदछौँ कि उनले चाहिँ म होइन भनेर भनेको अवस्था छ, तर को चाहिँ हो त भनेर फेरि उनीहरूलाई प्रश्न खुल्दुली भइराखेको छ। दोस्रो पोइन्टले भन्छ म होइन, हेर्नुहोस् है, म होइन। पद 20 के गर्छ भने, पद 20 भन्छ उनले स्वीकार गर्दछन् कि म होइन भन्ने स्वीकार गर्दछन्, अनि इन्कार गर्दछन्, म हो भन्ने इन्कार गर्दछन्। के इन्कार गर्दछन्? म चाहिँ के भनेदेखि ख्रिस्ट होइन भनेर स्वीकार गर्दछन्। त म ख्रिस्ट, तिमी ख्रिस्ट हो भन्दाखेरि होइन भनेर इन्कार गर्दछन्। तिमी ख्रिस्ट हो कि होइन भन्दाखेरि उनले के भन्छन् त भन्दाखेरि म होइन भनेर स्वीकार गरे, म होइन। उनले के त यहाँ लेखिएको छ अलिकति घुमाउरो पारामा प्रियजनहरू, उनले स्वीकार गरे कि उनले इन्कार गरेनन् कि र म ख्रिस्ट होइन भनी स्वीकार गरे। यसको अर्थ के हो त भन्दा म त्यो व्यक्ति होइन, अर्थात् तिमीले सोधेको व्यक्ति म होइन। यूहन्नाले यहुदी नेताहरूलाई के भने त भन्दाखेरि उनी को होइनन् भनेर बताए। उनी को होइनन् त, उनी को होइनन् त उनीहरूको प्रश्न अनुसारका मान्छे उनी होइनन्। उनी आफैमा ध्यान केन्द्रित गर्न आएका मानिस होइनन्। उनी के हुन् त भन्दा मसिह होइनन्। उनको काम मसिहलाई के चाहिँ हो त भन्दा उनको काम मसिहलाई औँलाउनु पर्ने काम हो। के हो भन्ने उनले स्वीकार गरे, म हो, उतातिर हेर भन्ने मान्छे हुँ म, बाटो हो म, त्यो बाटो चाहिँ के भनेदेखि देखाउने मानिस म हुँ। तर म के होइन त भन्दा म मसिह होइन, म एउटा साधारण व्यक्ति हो। उनले स्वीकार गरे म चाहिँ बाटो देखाउने व्यक्ति हो। उनले स्वीकार गरे कहाँको लागि बाटो देखाउने त मसिहको सम्मको लागि बाटो देखाउने, तर त्यो मसिह म होइन। उनले यसरी भनेका छन् प्रियजन। आज हामीले पनि भन्नुपर्दछ, म हुँ होइन तर येशू चाहिँ हुनुहुन्छ। मै हुँ होइन, म त केही पनि होइन तर येशू हुनुहुन्छ। यो पद यूहन्नाले आफ्नो महिमाको बारेमा गरेको गवाईको, महिमा होइन, आफ्नो पहिचानको बारेमा गरेको गवाईको अंश हो। म को हो के को होइन भन्ने बारेमा उनले बताएको अंश हो। धेरै मानिसहरू बप्तिस्मा दिने यूहन्ना को थिए र उनी लामो समयदेखि पर्खिरहेका मसिह हुन सक्छन् भन्ने बारेमा उत्सुक भएको अवस्थामा यूहन्नाले स्पष्ट पारेका छन् कि म मसिह होइन, तिमीले पर्खेर बसेको मान्छे म होइन। उनले स्वतन्त्र खुल्ला रूपमा स्वीकार गरे कि मानिसहरूको ध्यान आफूबाट हटाएर येशूतिर आकर्षित गर्ने व्यक्ति चाहिँ म हुँ। के हुँ, के स्वीकार गरे? म चाहिँ येशूलाई देखाउने व्यक्ति हुँ। I am the one to point you to Jesus. म येशूतिर तपाईँलाई देखाउने मान्छे हुँ, तर म के होइन, म मसाया होइन। आज प्रियजन त्यही फर्मुला हामीले पक्रिनु पर्दछ प्रियजन। म के हो त भन्दाखेरि येशूतिर मान्छेलाई देखाउने मान्छे हुँ, तर म के होइन, म केही होइन। प्रियजन, म के होइन, म केही होइन। तर वास्तवमा भन्ने हो भनेदेखि मसिहले यूहन्नाले यही कुरा हामीलाई सिकाएका छन्। र यसमा हामीले के सिक्नु पर्दछ त? यूहन्नाले हामीलाई के सिकाएका छन्? यूहन्नाको वचनबाट हामीलाई परमेश्वरले बताउँदै हुनुहुन्छ कि नम्रता र इमान्दारी हुनुपर्छ हामीहरू, नम्रता र इमान्दारी। यूहन्नाले बप्तिस्मा दिने यूहन्ना आफू मसिह नभएको कुरा खुल्ला रूपमा स्वीकार गरेर नम्रता प्रस्तुत गरे। कुन अवस्थामा? त्यो अवस्था पनि हेर्नुहोस् है त। यहाँ हामीले विचार गरौँ न, नम्रता र इमान्दारी कसरी प्रस्तुत गरे त भन्दा यूहन्नाका धेरै चेला छन्, यूहन्नाका त्यो चेला नभए तापनि धेरै मानिसहरूले सुनिरहेका छन्। त्यो समाजमा यूहन्नाको चाहिँ ठाँट चलिरहेको छ, त्यो ठाउँमा चाहिँ यूहन्नाको चाहिँ के बोलवाला चलिरहेको छ, त्यो ठाउँमा चाहिँ यूहन्ना एउटा चाहिँ पुजारीहरूभन्दा पनि ठुला मान्छे भएर देखिरहेका छन्, शक्तिशाली मानिस भएर देखिरहेको छन्। त्यस्तो अवस्थामा आजको मानिसहरू भए के गर्छन्? मै हुँ भन्ने किसिमले कुरा गर्छन्। तर उनले भनेका छन् म होइन। के भनेका छन्? त्यो के भनेको मतलब नम्रता। नम्रता भनेको के हो? आफू न अर्कोलाई चाहिँ हो भन्ने भनाइलाई चाहिँ नम्रता भन्छ। म केही होइन, उहाँ हुनुहुन्छ उहाँ। आज हाम्रो चर्चमा पनि यो कुरा लागू हुनुपर्छ प्रियजन। मै भन्ने कुरा हुँदैन, म होइन उहाँ हो, अथवा म जत्तिको उहाँ पनि त्यत्तिकै हो। त्यो शब्द हामीले प्रयोग गर्नुपर्छ प्रियजन। बढी म्याक्सिमम प्रयोग गर्दाखेरि चाहिँ म जस्तो हो उहाँ पनि त्यस्तै हो। अब त्योभन्दा नम्र हुन चाहनुहुन्छ भने म होइन उहाँ नै हो भएर हामीले भन्नुपर्ने हुन्छ चर्चमा प्रियजनहरू। आज हामीले त्यो चर्चमा मात्रै होइन, समाजमा पनि आज हामीले त्यो गर्यौँ भने के हुन्छ? म होइन उहाँ हो भन्नुको मतलब खुट्टा तानेको होइन नि त, उचालेको हो, मान्छेलाई प्रमोसन गरेको, उत्साह दिएको, आफू बरु तल होचिएको अरूको लागि प्रियजनहरू। आज हामीले देशमा यो किसिमको यति एउटा नम्रता भयो भने कस्तो अचम्म हुन्थ्यो होला प्रियजनहरू। 10 वर्षमा यो देश सिङ्गापुर हुन्छ भनेर जुन नेताहरूले भन्छन् नि, वास्तवमै हुन्छ। तर यहाँ के भन्छ, यहाँ भएको समस्या भनेको धेरै छैन, धेरै भ्रष्टाचार समस्या होइन। भ्रष्टाचार त देखिएको एउटा कारण मात्रै हो।
तर त्यो भ्रष्टाचार समस्या होइन। समस्या भनेको एउटा छ, एउटा समस्या म तपाईँलाई बताउँछु, यो नम्रता हो। अर्को समस्या हो इमान्दारिता हो। नम्रता र इमान्दारीको कमजोरी भएपछि नैतिकतामा कमजोरी हुन जान्छ। त्यसकारण एकै शब्दमा भन्दा नैतिकताको कमजोरी। तर यहाँनिर आएर चर्चमा पनि आज संसारको शिक्षाहरू गएर पसिसकेको छ। नम्रता छैन, इमान्दारी छैन, त्यहाँको भेटीहरू कता जान्छ कता जान्छ, प्रियजनहरू के के गर्छ मानिसहरू, प्रियजनहरू मानिसहरू त्यस्तो गर्छ। कसैको चाहिँ अब 20 वर्ष सेवाकाई भयो भनेर पुरा मानिसहरूलाई उचालेर चाहिँ अहिले कुनै कसको 40 वर्ष सेवाकाई भयो अरे, 40 वर्ष सेवाकाई भयो भनेर मान्छेलाई बोलाएर भेट गराएर मान्छेहरू भेला गरेर भोज खुवाएर हाइलाइट हुनु परेको छ प्रियजनहरू। त्यस्तो किसिमको बाइबलमा होइन, छैन। हाइलाइट हुने कुराहरू हामी हाइलाइट हुने होइन, परमेश्वरलाई हाइलाइट गर्ने हो प्रियजनहरू। मैले चाहे जतिसुकै अहिलेसम्म मैले जति प्रचार गरेँ, जति सेवा गरेँ, त्यसको लागि अब ल भोज गरौँ, मलाई चाहिँ माथिको सिंहासन राखेर धेरैले माला लगाइदियो, हो यस्तो उस्तो भएर मेरो चाहिँ बखान गरेको मलाई चाहन्छु भनेदेखि प्रियजनहरू आज यो किसिमको कुरा चाहिँ के भने घटुवा हुन्छ, घटुवा। आज प्रियजन एकजना मानिस, एकजना पास्टरको चाहिँ 40 वर्ष 50 वर्ष भएर सेवा निरन्तर गरेको, ल अब उहाँलाई चाहिँ ठुलो ठाउँमा आएर सम्मान गर्ने, यस्तो सम्मानको कुराहरू होइन प्रियजन। सम्मान पाउने, सम्मान दिने, दिनेले त देला, तर सम्मान पाउनेले होसियारी गर्नुपर्ने कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसले गर्दाखेरि यहाँनिर यूहन्नाले भनिरहेछ, यूहन्ना आफू मसीह नभएको खुल्ला रूपमा उसले स्वीकार गरेर ऊ नम्रता प्रदर्शन गरेर आफू मसीह होइन अर्कै हो भनेर इमान्दारिता प्रस्तुत गरेका छन् प्रियजनहरू। इमान्दारिता अग्रदूतको भूमिकामा, अग्रदूतको रूपमा उनले भूमिका निर्वाह गरेका छन्। अग्रदूत उनले के त भन्दाखेरि येशूभन्दा पहिला आएर पनि, येशूभन्दा पहिला आएर पनि, येशूभन्दा पहिला जन्मेर पनि, येशूभन्दा पहिला पपुलर भएर पनि येशू त लुकिरहनु भएको छ, येशू त देखिएको छैन अहिलेसम्म भने येशूको बारेमा मान्छेले चिनेका छैनन्। अनि त्यसरी येशूको अग्रदूतको भूमिका यसरी चाहिँ निर्वाह गरेको छ यूहन्नाले। यूहन्नाले येशूको अग्रदूतको रूपमा आफ्नो भूमिका बुझेका छन्। यशैया 40:3 हामीले भन्दछौँ कि त्यहाँ एउटा अगमबाणी गरिएको छ। त्यो अगमबाणी गरिएको अनुसार मसीहको लागि चाहिँ बाटो तयार गर्न उनको उद्देश्य थियो। यहाँ भनिएको छ एकजनाको आवाज उजाड स्थानमा परमप्रभुको लागि बाटो तयार गर भन्ने आवाज सुनिन्छ। उजाड स्थानमा हाम्रा परमेश्वरको लागि मार्ग बनाऊ, मार्ग सिधा बनाऊ भन्ने आवाज सुनिन्छ। हो, त्यही आवाज म हुँ भनेर उनले भनिरहेछन्। I am the voice, म एउटा आवाज मात्रै हुँ। I am nothing, I am just a voice. म केही होइन, म सिर्फ एउटा आवाज मात्रै हुँ। प्रियजन, आज म पनि केही होइन, I am nothing. म आज छु भोलि नहुन सक्छु, तर मेरो आवाज जुन छ त्यो आवाज चाहिँ येशूको बारेमा बोल्ने आवाज तपाईँले सुनिरहनु भएको छ। हालाकि म केही पनि होइन, हालाकि म केही होइन। परमेश्वरको वचन कहिल्यै मर्ने छैन, तर हामी मर्नेछौँ प्रियजनहरू। तर चाहिँ के भनेदेखि यही किसिमको काम जसरी यूहन्नाले बताएको छ त्यसरी हामीले बताउनु पर्दछ कि अग्रदूतको भूमिका हामीले निर्वाह गर्नु पर्दछ। हामी जसले जसले प्रभु येशू पाएका छैनन्, यहाँ मानिसहरूले प्रभु येशूलाई चिनेका छैनन्, प्रभु येशूलाई नचिनेको समाजमा के गरिराखेको छ त भन्दा यूहन्ना बोलिराखेको छ, येशूतिर मान्छेलाई देखाइराखेको छ। प्रियजनहरू, यसैले गर्दा येशूको गवाही, येशू के भन्छ, यूहन्नाको गवाही यस प्रकारले हामीले देखेका छौँ। र आफूलाई उसले नम्र गरेर इमान्दारीका साथ म होइन तर म हुँ, म हुँ त बाटो देखाउने मानिस हुँ, तर बाटो चाहिँ म होइन भनेर उसले भनिराखेको छ। त्यसमा बप्तिस्मा दिने यूहन्नाको स्वीकारोक्ति के थियो त भन्दा येशूको बारेमा उनको गवाहीको लागि मार्ग तयार गर्यो, जसले पछि येशूलाई संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमाको रूपमा उनले पहिचान गरेको कुराहरू हामी यूहन्नाको 1:29 पाउँछौँ। यानि यूहन्नाको 1:29 भनिएको कुराहरूले के भन्छ, ऊ हेर हेर संसारको पाप उठाइ लैजाने उता हो, यता होइन, यता नहेर, म एलिया, म यो मसाया, के के तिमीहरू भनिरहेछ, त्यो केही पनि होइन, उता हेर हेर भएर चाहिँ भनिएको अवस्था छ। त्यस्तै गरिकन हामीले समग्र रूपमा हामीले हेऱ्यौँ भने यूहन्ना 1:23 यो कुरो भनिएको छ, मत्तीको 3:11 भनिएको छ, लुका 3:16 पनि स्पष्ट पार्दछ कि बप्तिस्मा दिने यूहन्नाले येशूको लागि बाटो तयार गर्ने र उहाँको रूपान्तरणकारी कार्यमा मानिसहरूलाई आशिषित हुने कुरालाई जोड दिने कुरालाई यूहन्नाले बताएको छ। अर्थात् यो पद जुन यूहन्ना 1:23, मत्ती 3:11, लूका 3:16 बताएको कुराहरू के हो त? म केही होइन, हेर उतापट्टि रूपान्तरण गर्ने शक्ति त्यहाँ छ, पवित्र आत्माको बप्तिस्मा दिने शक्ति त्यता छ, जसको म चाहिँ के गर्न सक्दिनँ, खुट्टाको चाहिँ के भनेदेखि तुना फुकाल्ने योग्यको पनि छैन। उहाँ चाहिँ के भनेदेखि पवित्र आत्माले म त पानीले पश्चातापको बप्तिस्मा दिन्छु, तर रियल बप्तिस्मा दिने चाहिँ उहाँ हुनुहुन्छ। उहाँले तिमीहरू चाहिँ के भने आगो र आत्माले बप्तिस्मा दिने शक्तिशाली चाहिँ उता हुनुहुन्छ भनेर चाहिँ यसरी भनेको छ। त्यसैले संक्षिप्त रूपमा हेर्ने हो भने यूहन्नाको अहिले हामीले हेरेको 1:20 के भन्छ त भन्दाखेरि बप्तिस्मा दिउनेको यूहन्नाको नम्रता र परमेश्वरको योजनामा उनको भूमिका जुन उनले स्पष्ट पारेका छन् भन्ने कुराहरू बुझ्नु पर्दछ। उनले स्पष्ट रूपमा भनेका छन् म होइन भन्दै गर्दा नम्रता प्रस्तुत गरेका छन्। म होइन भन्दाखेरि को चाहिँ हो भन्दा उता हो भनेर वास्तविक कुरो देखाएर उनी इमान्दारिताको प्रस्तुत पनि गरेका छन्। स्वतन्त्र रूपमा स्वीकार गर्ने र अरूलाई यसुतर्फ डोर्याउने उनको उत्सुकताले परमेश्वरको मिसनप्रति विश्वासयोग्यता र समर्पणताको शक्तिशाली उदाहरणको रूपमा उनी प्रस्तुत भएका छन्। आज हामीले यूहन्ना, हामी मिसन गर्दै गर्दा हामीले यूहन्नालाई कहिल्यै पनि बिर्सिनु हुँदैन, सम्झिनु पर्दछ। के भनेर सम्झिनु पर्दछ कि भनेदेखि परमेश्वरको मिसनप्रति उनले देखाएको विश्वासयोग्यता, समर्पणताको शक्तिशाली उदाहरण। आज हामीले पनि प्रियजनहरू के गर्नुपर्नेछ, परमेश्वरको मिसन गर्दाखेरि, हामी परमेश्वरको सेवा गर्दा, अरूलाई सिकाउँदा प्रियजन हामी विश्वासयोग्यताको प्रदर्शन गर्नुपर्छ, समर्पणताको प्रदर्शन गर्नुपर्छ, जुन चाहिँ शक्तिशाली उदाहरणको रूपमा समाजमा काम गर्नेछ। फेरि पनि भन्छु तपाईँहरूलाई, परमेश्वरको सेवा गर्दा विश्वासयोग्यताको प्रदर्शन, समर्पणताको प्रदर्शन जुन चाहिँ शक्तिशाली उदाहरणको रूपमा काम गर्नेछ। आज हामीले त्यसको खाँचो भइरहेछ, हाम्रो मण्डलीहरूमा पनि त्यसको खाँचो भइरहेछ। प्रियजनहरू, यो कुरा तपाईँको मण्डलीमा सुरु गर्नुहोस्। यो कुरा तपाईँको मण्डलीमा सुरु गर्नुहोस् कि तपाईँ विश्वास योग्य हुनुपर्छ, हामी परमेश्वरमा समर्पित हुनुपर्छ। यही नै शक्तिशाली उदाहरण हो भनेर तपाईँले सुरु गर्न सक्नुपर्छ, गर्नुपर्नेछ प्रियजनहरू। सुसमाचारका लेखक यूहन्नाले के भनेका छन्? यहाँ दुईटा यूहन्ना छन् है, तपाईँहरू कन्फ्युज नहुनुहोस्। एउटा यूहन्ना चाहिँ बप्तिस्मा दिने यूहन्ना छन्, अर्को यूहन्ना चाहिँ लेखक यूहन्ना छन्, यो पुस्तक लेख्ने यूहन्ना। अब सुसमाचारका लेखक यूहन्नाले चाहिँ आफ्ना पाठकहरूलाई केही स्पष्ट पार्ने महत्त्वपूर्ण थियो कि बप्तिस्मा दिने यूहन्नाले आफूभन्दा ठुलो भएको दाबी गरेका थिएनन्। भनेको मतलब के, यूहन्ना जो यो लेखक यूहन्नाले भन्दैछन् कि बप्तिस्मा दिने यूहन्नाले आफूभन्दा ठुलो, आफू अरूभन्दा ठुलो भनेर कहिल्यै दाबी गरेनन्। नम्रता, इमान्दारिता यहाँनिर देखाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस्तै गरिकन तेस्रो पोइन्टले हामीलाई बताउँदछ के तपाईँ एलिया हुनुहुन्छ? हेर्नुहोस् है, प्रश्न सोध्दैछ। अघि चाहिँ के तपाईँ ख्रिस्ट मसाया हुनुहुन्छ भन्दा, अनि अब चाहिँ के तपाईँ चाहिँ एलिया हुनुहुन्छ भनेर सोध्दैछ। के तपाईँ एलिया हुनुहुन्छ भनेर सोधेको प्रश्नहरू प्रियजन कुन कुन प्रसङ्गमा उनीहरूले प्रश्न सोधेका छन् त्यो तपाईँलाई मैले बताइसकेँ। यरूशलेमका पुजारीहरू, लेबीहरूलाई यूहन्नालाई एलियासँग जोड्न सजिलो हुन सक्छ, किनभने के तपाईँ एलिया हुनुहुन्छ? मसाया त होइन रहेछ तपाईँ, उसो भए एलिया चाहिँ हो त। एलिया किन एलियाको नाम लिए, किन मोसाको नाम लिएनन्? त्यो कुराहरू हामी हेर्नेछौँ प्रियजन। एलियाकै नाम लिनुपर्ने कारण के थियो? के त भन्दा लेबीहरूलाई यूहन्नासँग जोड्न, यूहन्नालाई एलियासँग जोड्न चाहिँ सजिलो हुन थियो। किन? किनभने उनको व्यक्तित्व र एलिया परम दिनभन्दा पहिले आउनेछन् भन्ने प्रतिज्ञाको कारणले गर्दाखेरि उनले सोधेका छन्। परमप्रभुको दिनभन्दा पहिले एलिया फर्केर आउनेछन् भनेर भनिएको छ मलाकी 4:5-6 तपाईँले हेर्नुभयो भने। त्यसैले यी त एलिया हुन् कि क्या हो? परमप्रभुको दिन अब अहिले त के भने परमप्रभुको दिनभन्दा पहिला एलिया आउनेछन् भनेका छन्, यही रहेछ क्या हो एलिया ल भनेर अनि उनीहरूले तर्क गरेर चाहिँ विचार गरेर धर्मशास्त्रलाई पनि विचार गरेर उनीहरूले सोध्दैछन्। मलाकी 4:5-6 के भनिएको छ त भन्दाखेरि, हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। हो, वास्तवमा त्यो बेलामा पनि डरलाग्दो दिन आएकै हो। परमप्रभुको महा डरलाग्दो दिन थियो, किनभने यहुदीहरूको कयसमा बस्नु परेको थियो, न बोल्न पाइन्थ्यो न के गर्न पाइन्थ्यो। कतिपय अवस्थामा चाहिँ त्योभन्दा अगाडि चाहिँ हेर्नु भने तिनीहरूको इतिहासमा हेर्ने हो भने यरूशलेमको यहुदीहरूको मन्दिरमा सुँगुर पनि काटेर बलिदान दिएर धेरै दुःख पनि दिइसकेको थियो। उनीहरूलाई धेरै टर्चर भइसकेको थियो, धार्मिक रूपमा, सामाजिक रूपमा, आफ्नो जातित्व रूपमा पनि धेरै टर्चर भइरहेको थियो। डरलाग्दो दिन उनीहरूले महसुस गरिराखेका थिए, ग्वार ग्वार थिए, मसाया आउनुहोस्, हामीलाई बचाउनुहोस्, कहाँ हुनुहुन्छ तपाईँ? यहाँ अगमवक्ताहरूले त भनेका छन् त मसाया आउँछ भनेर, एलिया आउँछ भनेर, तपाईँ खै आउनुभएको, हामी त मर्न लाग्यौँ भनेर उनीहरू भनिराखेको थियो, गुहार गरिराखेका थिए। अनि त्यस्तो अवस्थामा चाहिँ उनले के तपाईँ एलिया पो हो कि क्या हो भनेर उनीहरूले सोध्दछन्। त्यसले बाबुहरूका हृदय तिनीहरूका छोरातिर, छोराहरूका हृदय तिनीहरूका बाबुतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु भनेर त्यहाँ भनिएको छ 6मा, मलाकीको 4:6मा। यसको मतलब के भनिएको छ? मिलापमा ल्याउँछु भनेर भनिएको छ। अब त्यहाँ मिलापमा ल्याउनु पर्ने अवस्था छ प्रियजनहरू, शान्तिमा ल्याउनु अवस्था छ। त्यस्तो अवस्थामा उनले चाहिँ के भने, त्यो भाइ एलिया पो हो कि भनेर चाहिँ सोध्दछन्। अनि यूहन्ना कहिले पनि आफूलाई एलिया भन्नदेखि सावधान थिए। हेर्नुहोस् है, एलिया भन्नदेखि सावधान थिए। उनी सावधान भन्नुको मतलब के भने म एलिया हुँ भनेर उनीहरू भन्दै हिँड्दैन थिए, किनभने उनी एलिया थिएनन्। तापनि हेर्नुहोस् है, तापनि के त भन्दा येशूले उल्लेख गर्नुभएको कुरा हामी हेऱ्यौँ भने यूहन्ना एलियाकै आत्मा भएका मानिसहरू थिए, जसको पद र आत्मा सेवा गरिरहेका थिए। एलियाकै आत्माले, एलियाकै सिद्धान्तले उनी चलेका। एलिया त होइनन्, तर पनि मत्तीको 11:13-14 हेरौँ भनेदेखि, त्यस्तै मर्कुसको 9:11-13 हेरौँ भने, मत्तीको 11:13-14 भनेको कुराहरूलाई हामीले अझ विशेष गरेर हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँदछौँ। के भनिएको छ मत्ती 11:13-14 किनकि यूहन्नाको समयसम्म सबै अगमवक्ताहरू र व्यवस्थाले अगमबाणी गरे, तिमीहरू ग्रहण गर्न राजी हुन्छौ भने आउनुपर्ने एलिया यिनी नै हुन् भनेर चाहिँ यहाँ भनिएको छ। तिमीहरू राजी हुन्छौ भने आउनुपर्ने एलिया यिनी नै हुन्। भन्नुको मतलब के हो? यूहन्ना एलिया होइनन्, तर उनले एलियाको जस्तो उनीहरूले सेवा दिइरहेछन्। एलिया बनेर त आएका होइनन्, यूहन्ना बनेर आएका हुन्। जकरियाको छोरो हो प्रियजनहरू, येशूको चाहिँ दाजु पर्दछ प्रियजनहरू। अझ हेर्ने हो भनेदेखि येशूको दाइ पर्ने हुन्छ, उसको येशूको आमाको बहिनीकी दिदीको छोरा हो खास गरिकन भन्ने हो भने। तर प्रियजनहरू, यहाँनिर हामीले हेऱ्यौँ भने उनीहरूले एलियाको सिद्धान्त बोकेर, एलियाको चाहिँ बोझ बोकेर आएका छन्, जसरी चाहिँ के भनेदेखि प्रभु येशूले पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि उनले तैपनि म एलिया हुँ भनेर भन्दै हिँडेनन् प्रियजनहरू, तर एलियाको भूमिका पनि निर्वाह गर्दै थिए प्रियजनहरू। त्यसले गर्दा उनीहरूले सोधेको कारण चाहिँ किन त, के तपाईँ एलिया हुनुहुन्छ भन्दाखेरि चाहिँ एलिया आउनेछन् अन्त्यको दिनमा भनेको कारणले एलिया हुन् भन्ने कुराहरू छ। उनले हुँ भनेनन्, तर एलियाको जस्तो काम चाहिँ गरिराखेको कुराहरू हामी पाउँदछौँ। चौथो पोइन्टमा भन्छ, उसो भए के तपाईँ अगमवक्ता हुनुहुन्छ त? अब ख्रिस्ट हुनुहुन्छ भन्दा ख्रिस्ट पनि होइन, त्योभन्दा मुनिको एलिया भन्दा एलिया पनि होइन, अब कुनै एउटा अगमवक्ता चाहिँ आएको रहेछ क्या। कति अगमवक्तालाई पुरानो नियममा हेऱ्यौँ भने कति अगमवक्ताहरूलाई मारेका छन् मान्छेले, हत्या गरेका छन्, तीमध्ये कुनै एउटा बिउजेछ क्या हो, आएछ क्या र कुन चाहिँ रहेछ, तपाईँ अगमवक्ता पो हुनुहुन्छ कि भनेर अनि यसरी सोधेका छन् प्रियजनहरू। चौथो पोइन्टले भन्छ के तपाईँ अगमवक्ता हुनुहुन्छ? प्रियजनहरू, व्यवस्था 18:15-19 भने अनुसारले परमेश्वरले के प्रतिज्ञा गर्नुभएको थियो कि अगमवक्ता उचित समयमा आउनेछन्। हेर्नुहोस् है, धर्मशास्त्र अनुसारै सोध्दैछन् उनीहरू। व्यवस्था 18:15-19 भनिएको छ कि व्यवस्था अगमवक्ताहरू आउनेछन् उचित समयमा। यस खण्डको आधारमा तिनीहरूले अर्को अगमवक्ता आउने अपेक्षा गरेका थिए, किनभने धर्मशास्त्र अध्ययन गरेका थिए, अगमवक्ता कुन दिन आउँछ है भन्ने सोचेका थिए। मसाया पनि आउँछ, एलिया पनि आउँछ, अगमवक्ता पनि आउँछ भन्ने कुरा उनीहरूले सोचेका थिए। उसो भए यूहन्ना चाहिँ मसाया पनि होइन, एलिया पनि होइन भने उसो भए अगमवक्ता पो हो कि? अब त्यतातिर उनीहरूले अर्को अप्सन, अर्को प्रश्न सोधेका छन् प्रियजनहरू, किनभने उनीहरूलाई आशा थियो अगमवक्ता आउनेछन्, अगमबाणी बोल्नेछन्, त्यो अनुसार हामीलाई मार्गनिर्देश गर्नेछन् भनेर उनीहरूले सोचे कि न यूहन्ना यिनै अगमबाणी बोल्ने अगमवक्ता त होइनन्। व्यवस्था 18:15-19 भनिएको कुरालाई लिएर उनीहरूले सोधेको कुराहरू तपाईँलाई पाउनुहुन्छ, किनभने यहाँ भनिएको छ 18:15-19 पढेर यो वचन त अन्त गर्न चाहन्छु। व्यवस्था 18:15-19 भनिएको छ, परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि अर्को अगमवक्ता उचित समयमा आउनेछन्। यस खण्डको आधारमा तिनीहरूले सोधेको कुरामा व्यवस्था 18:15-19 के हो त भन्दा यसरी लेखिएको छ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका आफ्नै दाजुभाइ मध्येबाट म जस्तै एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ, खडा गर्नुहुनेछ।
तिमीहरूले तिनको कुरा सुन्नु। ल हेर्नुहोस् है, यूहन्ना आफ्नै दाजुभाइको बीचमा हो, जकरियाको छोरा हो, पुजारीको छोरा हो भनिसकेपछि चाहिँ त्यहाँ के हो त भन्दा मानिसहरूले बुझे कि ल यही चाहिँ रहेछ क्या अगमवक्ता। किनभने यहाँ भनिएको छ कि दाजुभाइहरू मध्येबाट, आफ्नै दाजुभाइहरू मध्येबाट ऊ यहूदी हो, ऊ चाहिँ के भनेदेखि उसको नाम जुन यूहन्ना हो, यूहन्नाको नाम चाहिँ परमेश्वरसँग जोडिएको छ। याहवेले चाहिँ के गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ भन्ने यूहन्नाको नामको अर्थ छ। त्यसकारण उनीहरूलाई यो सजिलो छ कि सोच्नलाई, ए यिनै रहेछन् क्या अगमवक्ता, यिनको कुराहरू सुन्नु पर्छ भनेर उनले पनि भनिरहेछन्, मेरो कुरा सुन भनेर भनिरहेछन्, मेरो आवाज सुन, मेरो वचन सुन भनेर उनीहरूले दाबी गरिरहेका छन्। यस्तो अवस्थामा अनि ती सुन्ने मानिसहरूले भनिरहेछन्, त्यहाँ चाहिँ प्रश्न सोध्न आउने पुजारी र लेबीहरूले भनिरहेछन् कि ए यिनी त अगमवक्ता पो रहेछन् कि क्या हो, किनभने तिम्रै दाजुभाइहरूबाट दिन्छु, तिनको कुरा सुन्छु, सुन्नु भनेर भनिएको छ, यिनै रहेछन् क्या र। 16मा भनिएको छ प्रियजनहरू के त, व्यवस्था 18:15 देखि 19 सम्म जाँदैछु। व्यवस्था 18:16 भन्दछ, किनकि अब उपरान्त परमप्रभु आफ्ना परमेश्वरको स्वर सुन्नु नपरोस् र यो डरलाग्दो अग्नि कहिले भोग्नु नपरोस्, नत्र त हामी मर्नेछौँ भने होरेब पर्वतमा सभाको दिन परमप्रभु तिमीहरूका परमेश्वरसँग तिमीहरूले यही बिन्ती गरेका थियौ। अर्थात् त्यो बेलामा होरेब पर्वतमा उजाड स्थानमा हुँदाखेरि हामीले अब चाहिँ के भनेदेखि यस्तो समस्याको दिनहरू नहोस्, हामीलाई बोल्ने मानिसहरू दिनुहोस् भनेर प्रार्थना गरेका थियौँ भनेर यो सम्झाएको छ। परमप्रभुले मलाई भन्नुभयो, तिमीहरूले ठिकै भनेका छन्, तिनीहरूका निम्ति तिनीहरूका दाजुभाइ मध्येबाट म जस्तै एकजना अगमवक्ता खडा गर्नेछु, म मेरो वचन तिनको मुखमा हालिदिनेछु र मैले आज्ञा गरेका सबै कुरा तिनले तिनीहरूलाई भन्नेछन् र ती अगमवक्ताले मेरो नाममा भनेका वचनहरू नसुन्नेको लेखा म लिनेछु। प्रियजन, यति कडा वचन त्यहाँनिर दिएको छ। व्यवस्थाको 18:15 देखि 19 कडा वचन दिएको छ प्रियजनहरू, जसले म एकजना अगमवक्ता तिमीहरूको माझमा दिनेछु, त्यो अगमवक्ता तिमीहरूको दाजुभाइ भित्रैबाट हुनेछ, त्यो अगमवक्तालाई चिन्नु, उसले भनेको कुरा सुन्नु, जसले उसले कुरा भनेको कुरा सुन्दैन र जसले उसले भनेको कुरा मान्दैन त्यसको लेखा म लिन्छु भनेर चाहिँ यहाँ अगमबाणी बोलिसकेको छ भन्ने कुरा व्यवस्थाले भनिएको छ, व्यवस्थाबाट बुझ्दछौँ। त्यस कारणले उनीहरूले सोध्दैछ कि के तपाईँ एलिया पो, के तपाईँ अगमवक्ता पो हो कि त्यही अगमवक्ता पो हो कि भनेर उनीहरूले सोधेको अवस्था छ प्रियजनहरू। त्यसले गर्दा उनीहरूले जे प्रश्न सोधे तापनि प्रियजनहरू, अब हामी यूहन्ना बप्तिस्मा दिने यूहन्नातिर हामी फर्केर हेर्दाखेरि जे जस्तो प्रश्न सोधे तापनि, मानिसहरूले यूहन्नालाई नचिनेर जे जस्तो प्रश्न सोधे तापनि, मानिसहरूले उनलाई फुलाए तापनि, यो कहिले मसाया बनाउन खोजेका छन्, कहिले एलिया बनाउन खोजेका छन्, कहिले अगमवक्ता बनाउन खोजे तापनि उनी मानिसहरूको बहकाउमा लागेनन्। उनीहरूले आफ्नो कुरा सत्य कुरा बताए कि के त भन्दा म केही होइन, म मात्र आवाज हुँ, तर फोकस गर्नुपर्ने चाहिँ मसाया हुनुहुन्छ उता भनेर उनले बताएका छन्। यस कारणले आज हामीले यो वचनबाट सिक्नुपर्ने कुरा के हो? तपाईँलाई ओहो तपाईँको त वचन कति राम्रो भन्ने हुन्छ, ओहो तपाईँ त कति राम्रो मान्छे भन्ने हुन्छ, ओहो तपाईँ त यस्तो मान्छे भन्ने हुन्छ, ओहो तपाईँ त उस्तो मान्छे भन्ने हुन्छ, कति मैले तपाईँलाई गुणगान गाउँदछन्। तपाईँ हामीले भन्न सक्नुपर्छ म ती कुरा कहीँ पनि होइन, ती सबै कुरा त प्रभु येशू मात्रै हुनुहुन्छ। हामीले म को हुँ र आखिरी म को हुँ र? तपाईँले मलाई पहिलादेखि देख्नु भएको थियो थिएन, म पहिला कस्तो थिएँ अहिले कस्तो छु देख्नु भएको छ छैन, किनभने मलाई त तपाईँ चिन्नु भएको छैन भनेदेखि ओहो भनेर भन्ने कोही पनि मानिस छैन प्रियजनहरू। उहाँ प्रभु येशू मात्रै ओहो हुनुहुन्छ, वाओ उहाँ नै हुनुहुन्छ, उहाँ नै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यसकारण हाम्रो जीवनबाट हामीहरूलाई मानिसहरूले तपाईँ यस्तो र उस्तो, तपाईँ यो हो कि त्यो हो कि भनेर सोध्छन्। मानिसहरूले मलाई सोध्छन् तपाईँले फलानु पास्टर चिन्नु भएको छ? म सजिलो छ भन्दैछु, चिन्दिनँ भन्छु। अनि फलानु पास्टर चिन्नु भएको छ? चिन्दिनँ भन्छु। फलानु पास्टर चिन्नु भएको छ? चिन्दिनँ भन्छु। किन? वास्तवमा चिन्दिनँ अनि कसरी चिन्नु? म यहाँ नेपालमा आएको यहाँ जम्मा 6-7 वर्ष भयो, 12-13 वर्ष बाहिर बसेँ, बाहिर नेपालमा 6-7 वर्ष भयो, आएदेखि यहाँ चितवनमा बसिरहेको छु। म धेरै कतै हिँड्दिनँ पनि, यही जुममा बोलिरहन्छु, कसले बोलाउनुहुन्छ उतै उतै जान्छु, प्रभुको सेवा गर्छु। म धेरै पत्र पत्रिका पनि छाउँदिनँ, मेरो पपुलारिटी पनि छैन। त्यसले गर्दा म कसलाई पनि चिन्दिनँ पनि, मलाई पनि कसले पनि चिन्दैन।
प्रियजनहरू, एकदम सुन्दर कुरा। चिन्यो भने के हुन्छ थाहा छ? यता मिटिङमा आऊ, उता सेवामा के आऊ, उता कार्यक्रम छ त्यता आऊ, उता आऊ, उता आऊ, अनि यता मेरो त्यो कार्यक्रमै बिग्रिन्छ प्रियजनहरू। मेरो सेवा गर्ने काम, परमेश्वरले दिएको जुन मेरो सेवा छ, यहाँ कतिजना मानिस साथीहरूले ओ पास्टर यो सेवाका यता उतामा हप्तै पछिको मिटिङमा आऊ, अनि त्यो हप्तै पछिको मिटिङमा जाने मलाई म त्यहाँ गएर गफ गरेर बस्ने मेरो टाइमै हुँदैन प्रियजनहरू, टाइमै हुँदैन। तपाईँकोमा पनि म धन्न तपाईँको कतिजनाको चर्चमा मैले आएन पाएको छु, परमेश्वरलाई म धन्यवाद दिन्छु प्रियजन। परमेश्वरले मलाई दिनुभएको जुन काम छ, लेखन र चाहिँ प्रचार गर्ने काम, लेख्ने र प्रचार गर्ने काम जुन दिनुभएको छ प्रियजनहरू, यही काममा मात्रै म लागिरहनु आवश्यक पर्दछ प्रियजनहरू। आज तपाईँले हेर्नुहोस्, कतिवटा पुस्तकहरूको कमेन्टरी बनाउनु पर्नेछ, तपाईँले अहिले बोलेको कुराहरू पनि दिनभरि लेख्नु पर्नेछ प्रियजनहरू। लेखेर अनि त्यसपछि कसले पढ्दछ, भोलिका दिनमा त पढ्ला नि, जसले पढे पनि हजारौँ हजार पाना त लेखिसकेको छ प्रियजनहरू। अहिले अब यी सबै कुराहरू लेख्दै गर्दाखेरि अनि कतिपय कुराहरू चाहिँ के भनेदेखि अब पढ्ने विद्यार्थीहरूको कापी जाँच, क्वेश्चन बनाऊ तर गर्दाखेरि प्रियजनहरू, किनभने अहिलेको जमानामा पैसा बिना कसैले गर्दैन, आफू भोलिन्टियर गरिराखेको छ प्रियजनहरू, अनि कसैको सपोर्टले पनि होइन, आफ्नै चाहिँ परमेश्वरले देखाएको दर्शनबाट छ प्रियजनहरू, अनि एक्लै परिरहेको हुन्छ। त्यसकारण तपाईँलाई छिटो छिटो म टिचर बनाउन कोसिस गरिरहेको छु ताकि तपाईँहरू हाम्रो पार्टनरसिप हुन सकोस्। आमेन। पार्टनरसिप हुन सकोस् र यस्तो प्रेसियस मिनिस्ट्री तपाईँले पक्रिन सक्नुभएको होस्। अनि त्यसैले गर्दाखेरि आज हामीले विचार गर्नुपर्दछ कि म कोही चिन्दिनँ तर प्रभुलाई मात्रै चिन्दछु। म कोही चिन्दिनँ, म त्यस्तो ठुलो मान्छे होइन, प्रभु हुनुहुन्छ। हामी इमान्दार हुनु पर्दछ प्रियजनहरू। त्यसैले आजको वचनमा हामीले हेर्नु पर्दछ कि के वचनबाट के भनिएको छ आजको भने, यहुदीहरूले यूहन्नालाई किन चिनेनन्? किन चिनेनन्? किनभने उसले म हुँ र त्यो हुँ भन्दै हिँडेन, त्यही भएर चिनेनन् प्रियजन। उसले आफ्नो काम मात्रै गरिरहेछ, त्यही भएर चिनेनन्। त्यसकारण आज तपाईँ र हामीहरू पनि मानिसहरूको समाजमा चिनिनलाई बल गर्नु हुँदैन, तर हामीहरूले सत्य कुरा बोल्नुपर्छ, येशूलाई देखाउने मान्छे हुनुपर्छ। आमेन। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। आजको वचन यही नै राख्दछु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, धेरै मानिसहरूले प्रभु म हुँ र त्यो हुँ भन्छन् परमेश्वर, तर प्रभु तपाईँ परमेश्वरले सिकाउनु भएको छ यूहन्ना मार्फत हामीलाई, म केही होइन, म केही होइन, उता हेर, यता नहेर, उता हेर, म केही होइन। I am nothing, he is everything, अथवा human is nothing, God is everything भनेर तपाईँ परमेश्वरले आज हामीलाई सिकाउनु भएको छ। हाम्रो पहिचानै परमेश्वर तपाईँलाई देखाउने हो। हाम्रो परिचय नै प्रभु तपाईँ परमेश्वरतिर मानिसहरूलाई आँखा उता हेर भएर उनीहरूको आँखा उता लगाउने हो प्रभु। आज हामीलाई तपाईँ परमेश्वर यही प्रकारले प्रयोग गर्नुहोस्। म केही होइन प्रभु, हामी केही होइन प्रभु, हाम्रो पहिचानको कुनै अर्थ छैन परमेश्वर, हामी त एउटा आवाज मात्रै हो प्रभु। अनि यही आवाजको लागि त परमेश्वरले हामीलाई नियुक्ति गर्नुभएको छ परमेश्वर। हामी आज तपाईँ परमेश्वरको वचन बोल्ने आवाज, ताकि मानिसहरूले हामीतिर होइन उहाँ प्रभु तपाईँतिर हेर्न सकेको होस् भनेर हामीलाई आवाज बनाउनु भएको छ आज यूहन्नालाई जस्तो। परमेश्वर पिता, हामी सबैजना जसले वचन सुन्दछौँ, हामीहरूको एउटै उद्देश्य होस्, आफ्नो पहिचान, आफ्नो पपुलारिटी, आफ्नो प्रसिद्धिलाई छोडेर परमेश्वरको पहिचान, परमेश्वरको पपुलारिटी, परमेश्वरको नै महिमाको कुरालाई हामी सबैजनाले अगाडि बढाएर लिएर जान सकोस्। हामी सबैजना वचन सुन्नेहरूलाई त्यो प्रभु तपाईँ परमेश्वरले त्यो मन दिनुहोस्, तयारी गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, तपाईँको आफ्नो परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, अनि त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडित परेका परिवारहरूसँग, बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैलाई जय मसीह। God bless you.